हेलो गाइस, हजुरहरू सम्पूर्णलाई फेरि पनि मेरो भ्लगमा स्वागत गर्न चाहन्छु र सम्पूर्णलाई मेरो आन्तरिक हृदयबाट सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। र विशेष गरी आजको भ्लग तपाईँहरू माझमा म सिङताममा दसैँको सपिङ गर्नु जाँदैछु र हजुरहरूलाई के कस्तो छ आजको भ्लगमा देखाउने छु। आज सिङताममा दसैँको कतिको भिड छ है तपाईँहरू माझमा देखाउने छु र म गाडी पर्खिरहेको अवस्था हजुरहरूलाई देखाउने छु र तपाईँहरूलाई है आजको के कस्तो छ सिङतामको दसैँमा कस्तो के कस्तो भिड छ तपाईँहरू माझमा देखाउने छु। मेरो भ्लगलाई धेरै सपोर्ट गरिदिनु होला, हेर्दै जानु होला गाइस। र फाइनली गाइस म चाहिँ सिङताम बजार आइपुगेँ गाइस। सिङताम बजारमा चाहिँ गाडीको अलिकति यस्तो बेसी भिड रहेछ। आम्मामा, सिङताम बजारमा चाहिँ तपाईँको यस्तो बेसी भिड तपाईँले हेर्न सक्नुहुन्छ। यतिको भिड चाहिँ सिङताम बजार रहेछ आज। र बन्द भयो के हो है? पैसा ल गाइस, फाइनली सिङताम आइपुगेको छु। गाइस फाइनली सिङताम आइपुगेको छु र हजुरहरूलाई देखाउन गइरहेको छु कतिको भिड छ सिङताम, कतिको भिड छ देखाउन गइरहेको छु। यति बेसी भिड रहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल यता दिदीहरू पनि हुँदो रहेछ। त्यहाँ हेर्नुहोस् है गाइस, सिङताम बजार चाहिँ यति बेसी भिड छ हो। दसैँ पुरा लागिरहेको छ, आज सन्डेको दिन हो, आज 28/9/2025 को दिन हो। र तपाईँहरूलाई म देखाउने छु सिङतामको आज के कस्तो छ भिडहरू है। र आज म चाहिँ यसो दसैँको सपिङ गर्नु आएको, हजुरलाई देखाउने छु। बजार चाहिँ यत्तिको भिड छ गाइस, तपाईँहरूलाई देखाउनु गइरहेको छु। भिड चाहिँ यत्तिको छ है, लाल बजारपट्टि आइरहेको छु नि त म। त्यहाँ आज त जता गयो त्यतै भिड हो। म लाल बजार चाहिँ किन गएको भन्नुहुन्छ भने यसरी यहाँ सब्जी मन्डीमा अब जानै पर्यो, के के किन्नै पर्यो हो। हेलो ए लक गर्दै के गर्नु, जहीँ तहीँ भिडै भिड छ हो। तपाईँहरूलाई देखाउनु गइरहेको छु, यति बेसी भिड छ हो। चाहिँ साथी हो, मैले चाहिँ आज भिड देखेर केही किन्न सकिनँ होला हो, र केही किन्न सकिनँ मैले चाहिँ, अब लाग्दैको। र तपाईँहरूलाई देखाउँदैछु भिड चाहिँ जुत्ता सोरुम चाहिँ त्यत्तिको चाहिँ भिड आज। ल जुत्ता किन्नु आएको, भिड देखेरै जुत्ताको दामै मिलेन हौ, यस्तो छ। किन्ने तपाईँ? हुन्छ अब आउँछु नि, फर्किन्छु नि म, अब फर्किने। यत्तिको चाहिँ भिड छ है। र सपिङ गर्दै आज दसैँको सौदा गर्दै गर्दै फाइनली हामी खाजा खानुलाई यहाँ कविता।
हेलो, आजको दिन चाहिँ यस्तो साह्रो भिड कि आमामा गाइस, यति साह्रो गर्मी फेरि सिङताममा पुरा साह्रो पर्यो।
भिडले गर्दा मैले त दसैँको सपिङ बेसी किन्नु सकिनँ हो। भिड त्यस्तै, फेरि महँगो पनि त्यस्तै हो। एट बरु दसैँ पछाडि किन्छु भनेर मैले चाहिँ अरू अरू घरको सौदाहरू मात्रै किनेँ हो। तपाईँहरूलाई देखाउने छु।
कहिले पनि दसैँको नजिकमा चाहिँ केही कुरा किन्छु भनेर चाहिँ नआउँदा हुने रहेछ।
यसरी नै हामीले खाजा पनि खाइसक्यौँ र यति भन्दै आजको भ्लगलाई राख्न चाहन्छु भन्दै सबैजनालाई फेरि पनि ह्याप्पी दसैँ भन्न चाहन्छु। हवस् त गाइस, धन्यवाद।